So cold and it's so freezing. So we are here at Gufa Pokhari and look at the background. सबै frozen छ, चिसो छ। It looks like it's snowy land cover. तर यो अहिले हिउँ परे होइन, it's all तुसारो what you can see. रातभरि यस्तो चिसो हुन्छ, शीत पर्छ and mornings are so pleasant. भर्खर घाम आइरहेको छ, मर्निङ सनको रेज लिइरहेको छौँ and we are enjoying the morning vibe here in Gufa Pokhari. यस्तो चिसो छ कि you can see the ice crystals here क्या। आम्मा, अब यहाँ हिउँ पर्ने ठाउँ पनि हो, अहिले हिउँ चाहिँ परेको छैन, but weather forecast says within a week it's gonna snow in this place and I just love snow. तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन? मलाई चाहिँ हिउँ परेपछि त्यो भोटे कुकुरहरू खुसी भए जस्तो म पनि खुसी हुन्छ कि। So Gufa Pokhari is located at an altitude of 2980 meters above the sea level. र यो ठाउँ चाहिँ पूर्वकै one of the touristic place पनि हो र हिल स्पट जस्तो, जहाँ चाहिँ आउनुलाई चाहिँ अलिक अप्ठ्यारो छ, तर आएपछि it's like so beautiful क्या। सो रिफ्रेसमेन्टको लागि इफ तपाईँहरू पूर्वमा हुनुहुन्छ, आफ्नो अलिकति एडभेन्चरस मनपर्ने मान्छे हुनुहुन्छ भने you guys can come in, enjoy the morning sunrise and the morning views and the village lifestyle यहाँ आएर। यो ठाउँलाई गुफा पोखरी चाहिँ किन भन्दाखेरि it's got a Pokhari and it's got a cave also क्या। जुन चाहिँ गुफा भन्छ त्यो चाहिँ माथि हो, डाँडा जुन देखिरहनु भएको छ मेमसिम डाँडाको पछाडिपट्टि छ। र यो ठाउँमा आएपछि फर्स्टमा मर्निङमा चाहिँ हाइकहरू पनि गर्छन् क्या माथि त्यो डाँडासम्म। यस्तो चिसो छ कि गाडी नै फ्रोजन भइसक्यो क्या, हेर्नुहोस् न यस्तो मजाले। यो त छुँदाखेरि पनि यस्तो चिसो छ। And when I woke up in the morning I saw ल्या हामी त कहाँ त्यो फ्रिजभित्र बसे जस्तो भइरहेको थियो क्या। अनि यहाँतिर मान्छेहरू कसरी सस्टेन गर्नुहुन्छ होला, कसरी आफ्नो लाइफस्टाइल लाइभलीहुड। तर यो ठाउँतिर पनि मान्छेहरू बस्नुहुन्छ, आफ्नो लाइफस्टाइल लाइभलीहुड चलाइरहनुहुन्छ एन्ड they are living. उहाँहरू चिसोमा नि यहीँ बसिरहनुहुन्छ। सो मर्निङमा चाहिँ हाम्रो शेर्पा कल्चरमा चाहिँ यो चाहिँ सुच्या भन्छ है, एन्ड दामी हुन्छ क्या, बटर मिल्क चेस। वाउ, मिठो रहेछ। गुफा पोखरी कस्तो लाग्यो?
एकदम आनन्द, नेचुरल भ्यू। हामी पनि धेरै अगाडि आउन खोजिरहेको थियौँ, बेलबारीबाट धेरैजना आउँदाखेरि आउनु नसकेर साथीहरू फर्किनु भएको थियो र हिजो मात्रै पनि यहाँबाट धेरैजना फर्किनु भएको रहेछ, किनभने आउनु नसकेर।
बाटो कस्तो लाग्यो?
बाटो त एकदम अब नेचुरल हो होइन, पहाड एरिया हो। बाटोमा अब अलिअलि अप्ठ्यारो, साह्रो गाह्रो, अब कुनै गन्तव्यमा जानलाई कष्ट बिना त फेरि त्यो आनन्दै हुँदै हुँदैन नि।
त भइहाल्छ, एडभेन्चर हुनु पऱ्यो नि। सो I think पूर्वको सबै मान्छे एकचोटि चाहिँ आउनुपर्छ।
एकदम एकदम एकदम।
एकदम रमणीय, एकदम रमाइलो थियो सङ्खुवासभाको यो गुफा पोखरी। मलाई चाहिँ एकदम रमाइलो लाग्यो होइन। अब आफू जन्मेको ठाउँ नि यही सङ्खुवासभै भएको कारणले गर्दाखेरि होला सायद, पनि भन्नु भन्दा नि नेचुरल प्राकृतिकले गर्दाखेरि अत्यन्तै खुसी लाग्यो क्या।
चिसो कतिको लाग्यो?
बिहान चिसो चाहिँ बेलुका चाहिँ चिसो थियो, तर पछाडि बिहान भएपछि चाहिँ कस्तो ह्याप्पी क्या, एकदम तातो पनि भयो।
बिहान बेलुकाको टाइममा एकदम चिसो बढ्छ अनि बिहान हुँदै गएपछि फेरि न्यानो हुँदै जान्छ क्या।
हजुर, त्यस्तो हुँदो रहेछ। मैले नि, म चाहिँ फर्स्ट टाइम हो, अहिलेसम्म म पनि आएको थिइनँ।
फेरि फेरि आउनुपर्छ।
फेरि फेरि आउने हो। अब यहाँ अझ पिच भइदियो भने अब यो अब एकदम बाटो राम्रो भइदियो भने त यहाँ पर्यटक त एकदम आउने सम्भावना धेरै छ होइन।
हजुर,
अब तर हाम्रो नेपाल सरकारले के गर्नुहुन्छ अब हामी आशा गरौँ।
दाइ त झन् यहाँ आफ्नै गाडी लिएर आउनु भएको छ। कतिको अप्ठ्यारो लाग्यो कुदाउनु?
बाटो चाहिँ अप्ठ्यारै हो। पहिला पहिला आएको भन्दा चाहिँ अलिक सजिलै, धेरै सहज भएको हो।
धेरै सहज भयो। तपाईँ पनि गाडी कुदाउनुहुन्छ, म पनि गाडी कुदाउँछु। मान्छेको त्यो पुऱ्याउने आँट हुनुपर्दो रहेछ, जुन गाडी पनि पुग्छ होइन, साहस हुनु पऱ्यो।
साहस हुनु पऱ्यो।
तर कति मान्छेसँग खत्रै भए पनि फेरि पुऱ्याउनु चाहिँ सक्दैन।
सक्दैन।
त्यही भएर ट्राई अलिकति आफूले आफ्नो लिमिटलाई चाहिँ बाहिर लानु पऱ्यो क्या।
हो।
तपाईँले सक्दिनँ भने तपाईँ कहिले पनि सक्दैन क्या होइन। यहाँसम्म आउनुलाई तपाईँले आँट गर्नुहुन्छ र त टु विलमा पनि आइपुगेको छन्।
मेरो गेस्टहरूले त्यहीँनिर ओह्राल्दाखेरि यो गाडी जानु सक्दैन भनेर भने, तर मैले लिएर आइपुगेँ।
Oh, that's the spirit. And to everybody, do explore yourself also and do explore these beautiful places in East Nepal. ल दाइ, have a good time, have a good return back to Dharan हुन्छ कि तपाईँहरू कताबाट आउनुभयो? धरानबाट। ल फेरि भेटौँ, धराने नै हुँदो रहेछ। ल thank you. Mornings are cold, so we need to have some good food. हाम्रो दाईहरू यस्तो मजाले ब्रेकफास्ट खान थालिसक्नु भयो। कस्तो लाग्यो दाइ ब्रेकफास्ट?
मेरो छोराले भनेको चाहिँ मामा मिया nice.
So we got chana aloo, aloo dum and then roti. रोटी चाहिँ फेरि बवाल छ यत्रो।
यस्तो यो मलाई के याद आयो भने यो रोटी देखेर आरा मिलेगा काट्ने के लिए, तर मिठो छ है, जोक मात्रै हो।
दामी।
चिसो भएर चाहिँ चिसोमा यस्तै हुन्छ क्या। रोटी मिठो छ यार। So we are here at गुफा पोखरीको मेन पोखरीमा चाहिँ छौँ र this place is right now all frozen क्या। यस्तो हेर्नु हो भने you got to see these ice crystals हुन्छ नि, यस्तो मजाले देखिरहेको छ। अल लेक is अहिले चाहिँ जमिसकेको छ माथि माथि। अब यो फाल्दाखेरि पनि यस्तो छ क्या। पहिला पहिला म आउँदाखेरि चाहिँ यो पोखरी अझै माथि माथिसम्म कभर थियो क्या। एन्ड इन रिसेन्ट डेज यो पोखरीको पानी घटेको छ। किन भन्दाखेरि जुन यो माथिको डाँडा देखिरहनु भएको छ तपाईँ, यो जुन डाँडाबाट चाहिँ के भइदियो भन्दाखेरि बाटो बिचबाट ल्याइयो क्या। अब पानी पर्दाखेरि त्यो पानी सबै फल भएर योमा जम्ने हो नि त। अब परेको पानीले मात्रै यति छ, नत्र त्यो परेको पानी सबै सिप डाउन भएर यहाँ आएर थुप्रिन्थ्यो क्या, एउटा रिजर्भ हुन्थ्यो। तर त्यही भयो, उसको मुहानहरू पनि थियो, जुन चाहिँ बाटोले काटिसक्यो। So this is the thing what I say, destruction र डेभलपमेन्टमा क्या। बाटो आयो, विकास भयो, तर at the same time destruct पनि भयो नि त यो हाम्रो नेचर प्लेसलाई। सो यस्तो कुराहरू चाहिँ याद गर्नुपर्छ। And I was always thinking क्या, यही बाटो यहाँबाट ल्याएको छ कि डोजरहरू यसरी यो ठाउँलाई चाहिँ उताबाट बाटो ल्याइदिएको भए it could be much better. But anyways, destruction and development तपाईँहरूले पनि याद गर्नु होला। ओए नै म निकाल्छु ल। ओए त्यो साह्रो रहेछ त यार। बिचमा त अलिकति हुन्छ क्या। ए म सानै हुँदाखेरि नै होला साकार दाइ त आइसक्नु भएको थियो। पहिला आउँदा र अहिले आउँदा के फरक पाउनुभयो?
पहिला आउँदा त यस्तो बारेको गरेको केही थिएन, एकदम र थियो।
र थियो है दाइ।
अनि म चाहिँ एकपल्ट हिँडेर नि आएको, बसन्तपुरदेखि 9 घन्टा लाग्थ्यो, त्यतिखेर बाटो थिएन।
हजुर।
अनि बाटो खुलिसकेपछि बाइकमा पनि आएको।
This is your first time.
बाइकमा चाहिँ म जिन्दगीमा कहिले आउँदिनँ भन्ने भएको थियो। होइन, त्यसमा fourth or fifth time, I don't know, fifth time होला सायद।
This is your first time Gufa Pokhari, कस्तो लाग्यो?
फर्स्ट टाइम खासै चिसो रहेनछ।
हिजो सबभन्दा एक्साइटेड पर्सन भनेको नै क्षितिज दाई हुन्थ्यो क्या मलाई नि। किन भन्दाखेरि दाई पनि पहिला यस्तै गाउँमै हुर्किनु भएको रहेछ। That excitement was seeing on your face क्या दाई। चाइल्डिसनेस नै भइरहेको थियो क्या दाई त।
अहिले पनि मजा भइरहेछ। जस अब यो फ्रोजन लेक अहिलेसम्म देखाएको थिइनँ है, आइस खेलाउनु पाएको थिइनँ।
म चाहिँ एकचोटि डिफेन्डर लिएर स्नो ड्राइभ गरेर यो ठाउँसम्म आएको छु क्या, हिउँ परेको बेला क्या।
ए
And that experience is so amazing, so amazing.
त्यति बेला त अनि यो त सबै ढाक्छ होला नि त, कि के हुन्छ?
सेतै हुन्छ क्या दाइ, लिटरली it's all white होइन।
ओहो।
बाटोमा आउँदाखेरि पनि तपाईँ हुन्छ नि, हिजोसम्म ब्राउन ब्राउन थियो भने एभ्रिथिङ is white क्या।
अँ। ओहो।
क्या मजा आउँछ क्या। अनि झन् त्यो बाटो गम्पिङ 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 हुन्छ नि, हिउँ परेपछि हिउँले ठ्याक। It's a very short trip from Dharan, like 4-5 आवर्सको drive गरेपछि you will reach here and you can experience this village life style, मजाको आनन्दको होइन, एउटा पिसफुल नेचरसँग कनेक्ट गर्नुलाई है दाइ।
चिसो ठाउँमा बाटो
एन्ड I think नेचरसँग connect is the best thing.
हो नि।
Sometimes you need to do that. Yeah, we exploring.
नेचरको होइन, यस्तो हुन्छ क्या, नेचरको नजिक आएपछि के हुन्छ भने मान्छेले आफ्नो घमण्ड, आफ्नो चाहिँ चुरीफुरी सबै त्याग्दो रहेछ क्या। नेचरले उसलाई गलाइदिन्छ क्या। ठुल्ठुलो हिमालको अगाडि गएपछि मान्छे आफूलाई सानो महसुस गर्छ नि त, त्यस्तै हो क्या।
हो दाइ।
अब यसको अगाडि हामीलाई जेसुकै जतिसुकै जे भए पनि, राजा आओस् जेसुकै आओस्, चिसो त हुन्छ नि त, उसलाई लुगा त लाउनै पर्छ।
पर्यो।
नेचरले मान्छेलाई चाहिँ सबैलाई एउटै ब्यालेन्समा ल्याइदिन्छ, एउटै लेभलमा ल्याइदिन्छ क्या। सो नेचरको नजिक जानु चाहिँ जरुरी छ।
एक्ज्याक्टली।
ओए यो टी मोमो त लास्टै। आजको हाम्रो बिहानको ब्रेकफास्ट होइन, टी मोमो।
अचारसँग सिधै अलिकति चुकौँ त। यो फेरि यो त अघि खाइसकेँ कि मैले, यस्तो मिठो छ यो त।
मन्दिर आए जस्तो भयो क्या, मिठो भएर भगवान्ले बनाएर दिएको जस्तो। यसको मोटाइमा नजानु, मिठो छ, तर चिसो भयो भने यसले कसैलाई कुट्नु पनि मिल्छ।
मिठो। अब फर्स्ट टाइम खाएको यो हुन चाहिँ तर अब के हो थाहा छैन, तर
के हो के हो?
सिम्पल ब्रेड मात्रै हो, आटा मात्रै हो। स्टिम।
नाइस, दामी।
ए त्यो हेर न कस्तो पहेँलो रानी पनि।
चना आलुको झोल यस्तो दामी छ, यस्तो दामी छ।
हालिदिनु नि।
बिहान breakfast like now we got some. मलाई चाहिँ त्यो रोटी नै झन् दामी लाग्यो योभन्दा। तर यस्तै हो, गाउँघरको खाना चाहिँ जे खाए पनि मिठो हुन्छ क्या, लिटरली जे खाए पनि मिठो होइन है।
चिया।
So we are done with everything and now we are ready to leave. Thank you so much भाउजूलाई, thank you so much. ल कान्छीलाई पनि यस्तो मिठो खाना खुवायो। चिने भने food was too good, the stay was too warm, we had a so wonderful hospitality out here. So Gufa Pokhari आउँदै हुनुहुन्छ भने you guys must come here and do check out their food and stay also. गर्दा हुन्छ, होटल याक गुफा पोखरीमा छ, कन्ट्याक्ट नम्बर्स पनि त्यहीँ छ। ल भाउजू हामी निस्किन्छौँ अब, ल फेरि फेरि आउँदै गर्छौँ है। The wind is getting more stronger. अब it's almost 11 o'clock. Now we are heading back to Dharan. सबैजना गाडीमा चढिसक्यो, but we gonna travel like this. कति औ we have reached Tinjure Phedi. र यहाँ चाहिँ के भइरहेको थियो भने, ओ बाटो त अलिकति अप्ठ्यारो छ कि, तर पनि सो यहाँ चाहिँ आलुको फार्मिङ भइरहेको थियो। So I just wanted to know क्या, लाइक कसरी हुन्छ, दाईहरूले कस्तो मजाले रोप्दै हुन्थ्यो। कहाँ छ दाई आलुको बिउ चाहिँ? यो चाहिँ आलु हुँदो रहेछ। अब यो ठाउँमा चाहिँ आलु मात्रै फल्छ कि अरू के के फल्छ?
आलु कोपी फल्छ यसमा फल्ने ठाउँ।
तपाईँले कति वर्ष भयो यहाँ गर्नुभएको यसरी?
यो पहिल्यै बाल्यकालदेखि नै हामी त कृषि गरिरहेको नि। ए नेपालमा चाहिँ तपाईँहरूको के भन्नुहुन्छ भने नि, अब केही छैन यहाँ, कामै छैन, नेपालीहरूलाई अब रोजगार छैन भन्छ। रोजगार भनेको कुरो आफैले यत्रो चाहिँ अब हामीसँग भएको जमिनहरूमा यसरी कृषक हुन्छ। यहाँनिर तपाईँको भन्नुहुन्छ भने मुला पनि भइरहेछ, मटर भइरहेछ होइन, गर्दाखेरि सबै कुरो हुन्छ। तर नेपालीहरू के छ भने काम गर्नुलाई सरम मान्छ, अर्काको देशमा गएर 14 घन्टा खट्नुलाई सरम मान्दैन। 2-4 लाख रुपियाँ यसो आफ्नो जीविकोपार्जन गरिरहेको छु। अरू साथीभाइले पनि यस्तो गरोस्, म चाहिँ यसरी आलु रोप्छु, साथीभाइले यसो दुई चारजनालाई रोजगार जस्तो पनि भइरहेछ, आफूले पनि यसो भनौँ न अरूकोमा गएर चाहिँ दुःख गरिरहनु परेको छैन, आफ्नै ठाउँमा गर्ने हो, जति जे छ त्यसमै सन्तुष्ट मान्ने हो भन्ने हिसाबले चाहिँ म गरिरहेको छु। मेरो नाम चाहिँ सङ्घसभा धर्मदेवी 1 सूर्यबहादुर तामाङ। मेरो पहिलो जन्मस्थल चाहिँ अलिक तल गाउँमा हो। अहिले चाहिँ यहाँ आएको म लगभग 8-10 वर्ष भयो। यहाँ आएर चाहिँ यसो दुःख सुख गरिरहेको छु। मैले पनि जति आफूले जानेसम्मको चाहिँ गर्दैछु। अब नजानेको कुरो अब कोहीबाट पनि हामीले सिक्ने कोसिस गर्नुपर्छ र गर्नुपर्छ भन्ने नै मेरो चाहिँ पहिलो प्राथमिकता।